कृषि बजार व्यवस्थापन समिति बिर्तामोड झापाको आयोजनामा सम्पन्न हुन गइरहेको बजार व्यवस्थापन समितिका नवनिर्वाचित पदाधिकारीलाई पद हस्तान्तरण समारोहमा प्रमुख अतिथिको आसन ग्रहणमा रहनुहुने बिर्तामोड नगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू, हाम्रो बिर्तामोड कृषि बजारका जग्गादाताका सुपुत्र आदरणीय समाजसेवी यस कार्यक्रमका विशेष अतिथि टोरु परसाईज्यू, अर्का विशेष अतिथि चन्द्रबाई कृषि फर्म शिव सतासीका प्रमुख ज्यू, विभिन्न बिर्तामोड नगरभरिका सङ्घ संस्थाबाट पाल्नुहुने विभिन्न सङ्घ संस्थाको प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, कृषि बजारमा व्यवसाय गर्नुहुने व्यवसायी मित्रहरू, कृषक प्रतिनिधिहरू, आज यो बजार 2053 साल पुस 9 गते श्रद्धेय दाजु हर्कलाल गिरीज्यूको अध्यक्षतामा कृषि उपज बजार सञ्चालक समितिको रूपमा समिति गठन गरी यो बजार स्थापना भएको थियो। आज 27 वर्षपछि म बजार व्यवस्थापन समितिको 11औं अध्यक्ष कमल प्रसाद पौडेल 3 वर्ष कार्यकाल पुरा गरेर 12औं अध्यक्ष भाइ निरज ओलीलाई जिम्मेवारी सुम्पिने क्रममा तपाईहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको छ। म बजार व्यवस्थापन समितिको तर्फबाट यहाँ सहभागी प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि बजार व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकारज्यूहरू, वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, कृषक प्रतिनिधि तथा व्यावसायिक साथीहरू, बजारमा कार्यरत कर्मचारी मित्रहरू, बिर्तामोड नगर क्षेत्रका सबै किसिमका व्यावसायिक सञ्चार क्षेत्र लगायतका सबै सङ्घ संस्थामा आबद्ध प्रतिनिधि मित्रहरू, म आजभन्दा 3 वर्ष 2 महिना 1 दिन अगाडि यो कृषि बजार व्यवस्थापन समितिको अध्यक्षको नाताले जिम्मेवारी बजार समितिको अध्यक्षको जिम्मेवारी लिन आइपुगेको थिएँ। त्यो बेला धेरै समय बजारमा निर्वाचित समिति नभएर, निर्माण हुन नसकेर, निर्वाचन गर्न नसकेर बजार बाहिरबाट हेर्दा अस्तव्यस्त छ भनिन्थ्यो। वास्तवमा हामी त्यहाँ आउँदा निकै अप्ठ्यारो स्थितिमा हामी त्यहाँ आइपुगेका थियौँ र यसपालि पनि झन्डै झन्डै मोहन शिवाकोटीज्यूको कार्यकाल पुरा हुँदै गर्दा निर्वाचन हुन नसकेर 9 वर्ष जति बजार समितिविहीन भएर रहेको अवस्थालाई झन्डै सम्झाउने गरी हामीले पनि पूर्व घोषित समयमा विविध कारणले निर्वाचन सम्पन्न गर्न नसक्दा कृषि बजारले पुरानै नियति बिहोर्नु पर्ने त होइन भन्ने आशंका एकचोटि झन्डै पैदा पनि भयो। तर यहाँहरू सबैको सदा सहायता, स्थानीय राजनीतिक दलको सुझबुझ, सल्लाह सुझाव पत्रकार साथीहरूको खबरदारी, कृषक अनि व्यवसायी मित्रहरूको सहयोग, बजार व्यवस्थापन समितिको समन्वय, सल्लाहकारज्यूहरूको सल्लाह सुझाव सबैलाई हामीले अनुसरण गर्दै दुई पटकमा भए पनि निर्वाचन सम्पन्न गरेर एउटा वैधानिक बजार व्यवस्थापन समितिलाई आफ्नो जिम्मेवारी सुम्पिएर म जिम्मेवारी मुक्त हुन पाउँदा अत्यन्तै आफूलाई भाग्यमानी मैले सम्झेको छु। तर यो समिति यहाँ आइपुग्नमा म एक्लो केही होइन, मेरो अध्यक्षतामा गठन भएको समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित रहनुहुने सबै तपाईँहरू, यहाँ विविध कारणले उपस्थित हुन नसक्नुहुने अन्य बजारका शुभचिन्तकहरूले पनि यो बजारको उन्नति र प्रगतिमा बजारको निर्वाचन अपरिहार्य हो र निर्वाचन गर्नुपर्छ भनेर जुन भूमिका खेलिदिनु भयो, त्यो बजार व्यवस्थापन समितिको अध्यक्षको नाताले मैले भुल्नै नहुने तपाईँहरूले बजारलाई गुण लगाउनु भएको छ। त्यसका लागि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। मैले धेरै कुरा म भन्दिनँ। हामी भर्खरै चुनाव सम्पन्न भएर आइपुगेका छौँ। यहाँ स्वाभाविक रूपमा चुनावमा सर्वसम्मतको प्रयास गरियो, सम्भव भएन। लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचन सम्पन्न गरियो। निर्वाचनमा गएपछि एउटा पक्ष विजय हुँदो रहेछ, अर्को पक्ष उपविजेता बन्दो रहेछ। अनि यहाँ निर्वाचनमा विजय प्राप्त गर्ने साथीहरूले पनि त्यति ठुलो उन्माद बोक्नु हुँदैन। अनि जो उपविजेता बन्नुभयो उहाँहरूले पनि एकदमै आफूलाई निराश या नकारात्मक रूपमा प्रस्तुत गर्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। चुनावको परिणाम हार या जित, विजय या उपविजेता, यो स्वाभाविक प्रक्रिया हो। 3 वर्ष अगाडि म ठ्याक्कै अध्यक्षको निर्वाचनमा सर्वसम्मत भएको थिएँ। यो बाजी त्यो सम्भव हुन सकेन। अध्यक्षको पद पनि निर्वाचनद्वारै चयन गर्नु पर्यो अध्यक्ष पनि। त्यसो नभइदिएको भए हुन्थ्यो भन्ने कुरा मैले सोचेको थिएँ, तर त्यो सम्भव भएन। अन्तिम विधि निर्वाचन प्रक्रिया अपनाइयो। त्यो निर्वाचन प्रक्रियाले एउटा निकास दिएको छ। साथीहरू निर्वाचित भएर आउनुभएको छ। म उहाँहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु र हार्दिक बधाई दिन चाहन्छु। भाइ निरज ओलीको अध्यक्षतामा बनेको बजार व्यवस्थापन समितिलाई म हृदयदेखि नै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अनि मेरा अध्यक्षतामा रहनुभएका साथीहरूलाई जुन 3 वर्ष निस्वार्थ भावनाले बजारको उन्नति र प्रगतिमा यहाँहरूले जुन सहयोग गर्नुभयो त्यसका लागि पनि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले यो मेरो कार्यकालमा के काम गर्न सक्यौँ, कति काम गर्यौँ भन्ने बारेमा मैले छोटो एउटा मेरो प्रतिवेदन त म भन्दिनँ, यसलाई मन्तव्यको रूपमा एक पन्ना लेखेर ल्याएको छु। यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, नवनिर्वाचित बजार व्यवस्थापन समितिका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, यहाँ उपस्थित व्यवसायी मित्रहरू, बजार समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, बजार समितिका पूर्व अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, कृषक तथा व्यवसायी मित्रहरू, म सर्वप्रथम नवनिर्वाचित बजार व्यवस्थापन समितिका अध्यक्ष निरज ओलीज्यू तथा सम्पूर्ण सदस्यज्यूहरूलाई सफल कार्यकालको लागि शुभकामना सहित बधाई ज्ञापन गर्दछु। 2077 साल तीर्थजी, ए तीर्थजी पानी दिनु त। 2077 साल पौष 24 र 25 गते सम्पन्न भएको कृषि बजार बिर्तामोड झापाको निर्वाचनबाट म कमल प्रसाद पौडेलको अध्यक्षतामा गठन भएको बजार व्यवस्थापन समितिको अध्यक्षको नाताले यो 3 वर्ष 2 दिन, 3 वर्ष 2 महिना 1 दिनमा जम्मा हामीले 66वटा बजार व्यवस्थापन समितिका पूर्ण बैठकहरू सम्पन्न गर्यौँ भने कुनै पनि बैठकहरूमा बहुमत र अल्पमतको झमेला हामीले बिहोर्नु परेन, सबै सर्वसम्मत रूपमा भएका छन् र सर्वसम्मत रूपमा भएका बैठकहरू सम्पन्न गर्नका लागि समितिमा म कमल प्रसाद पौडेल अध्यक्ष, सदस्यज्यूहरू वृन्दादेवी लुइटेल, हरिप्रसाद सिलवाल कृषक तर्फबाट थियौँ भने सदस्यहरू पार्वती चुडाल खतिवडा, धर्मप्रसाद बराल, खगेन्द्र महतो व्यवसायीको प्रतिनिधिको रूपमा हुनुहुन्थ्यो। त्यसै गरी 77 माघदेखि 79 जेठसम्म राजेन्द्र प्रसाद लिङ्देन र 79 जेठ महिनादेखि हालसम्म रोहित प्रसाई वडा अध्यक्षको रूपमा बजारको पदेन सदस्यको रूपमा कार्यरत रहनुभएको छ। त्यसै गरी कृषि ज्ञान केन्द्रको प्रतिनिधिको रूपमा 77 साल माघदेखि 78 चैतसम्म शालिग्राम भट्टराई र 79 वैशाखदेखि हालसम्म श्री चेतराज भण्डारी समितिको सदस्यको रूपमा रहनुभएको छ भने उपभोक्ताको तर्फबाट श्री पुष्प दाहाल सदस्यको रूपमा कार्यरत रहनुभएको छ भने बजार व्यवस्थापक सीताराम नेपाल व्यवस्थापन समितिको सदस्य सचिवको रूपमा कार्यरत रहनुभएको छ। म कमल प्रसाद पौडेलको अध्यक्षतामा गठन भएको बजार व्यवस्थापन समितिको 3 वर्ष 2 महिना 1 दिनको कार्यकाललाई सफल बनाउन सहयोग गर्नुहुने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, राजनीतिक दल, स्थानीय प्रशासन, सुरक्षा निकाय, पत्रकार साथीहरू, सल्लाहकारज्यूहरू, कृषक, व्यवसायी, कर्मचारी साथीहरू लगायत बिर्तामोड नगरका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई बाट जुन हामीले सहयोग प्राप्त गऱ्यौँ ती सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो अध्यक्षतामा गठन भएको समितिले जिम्मेवारी लिने बित्तिकै विश्वव्यापी रूपमा फैलिएको कोभिड-19ले हाम्रो बजारलाई नराम्ररी प्रभाव पारेको थियो भने त्यो कोभिड-19को नियन्त्रणको लागि बजार व्यवस्थापन समितिको पहलमा जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी कोभिड विरुद्धको भ्याक्सिन हामीले बजारमै ल्याएर स्थानीय व्यवसायीहरूलाई लगाउने काम गरेका थियौँ। उपस्थित व्यवसायी तथा कृषक मित्रहरू, यो 3 वर्ष 2 महिना 1 दिनमा मेरो अध्यक्षतामा भएको समितिले अपेक्षा गरे जति काम गर्न त सकिएन। कोभिड-19 र कानुनी तथा प्राविधिक जटिलताको बीचमा पनि हामीले 22वटा कार्यहरू गर्न सफल भएका छौँ। यो 22वटा कामहरू मैले निम्न बमोजिम यहाँ प्रस्तुत गरेको छु। हामी आउने बित्तिकै बजारको उत्तरतर्फको वाल हामी आउनुभन्दा अगाडि भत्किएको थियो, त्यसलाई निर्माण गर्यौँ। 156 मिटर नाली निर्माण गर्यौँ र एउटा शौचालय निर्माण गर्यौँ, पुरानो शौचालय मर्मत गर्यौँ। उमेर हदका कारण अवकाशमा अनिवार्य जानुपर्ने कर्मचारीहरूलाई अनुदान रकमसहित हामीले विदाई गर्यौँ।
कोल्ड रुमको निर्माण गर्यौँ, बजारमा सीसीटीभीको व्यवस्थापन गर्यौँ, रात्रिको समयमा बजारमा बत्तीको प्रबन्ध गर्यौँ, बजारभित्रको क्षेत्रमा विद्युतीकरण तथा बजारभित्रको विद्युतको जुन बजारभित्र हाइटेन्सनको लाइन अव्यवस्थित थियो त्यसलाई व्यवस्थित गर्ने काम गर्यौँ। फोहोर व्यवस्थापन सुरुबाट अहिलेसम्म गरिराखिएको छ, तर यो सबैभन्दा जटिल पक्ष रहेको छ। म नगर उपप्रमुखज्यूलाई अब बजारको फोहोर व्यवस्थापन नगरपालिकाको तर्फबाट बजारको तर्फबाट शुल्क नलाग्ने गरी फोहोर व्यवस्थापन गरिदिन नगरपालिकालाई उपप्रमुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। बजार स्थापना दिवस मनाउने कार्यको सुरु गर्यौँ र बजारको दक्षिणतर्फ शौचालयको फोहोरबाट भएको दुर्गन्धको व्यवस्थापन र त्यही शौचालयमा नयाँ ट्याङ्कीको निर्माण गर्यौँ। बजारको स्थापना कालदेखि गत सालसम्म बजारको जग्गाको मालपोत तिर्न बाँकी रहेको थियो। हामीले गत सालबाट जग्गाको मालपोत तिर्न सुरुवात गर्यौँ र यो साल पनि मालपोत बुझायौँ। सुरुदेखिकै हामीले मालपोत गत साल बुझायौँ भने यो बाजी एक साल बुझायौँ। बजारलाई 2053 सालमा स्थापना भएको बजार 2078 साल असोज 11 गते कृषि विभागमा दर्ता गर्यौँ। 2078 साल असोज 11 गतेसम्म बजार कृषि विभागमा दर्ता थिएन। अनि फेरि त्यसै गरी बजारलाई आन्तरिक राजस्व कार्यालयमा दर्ता गरी पानमा समावेश गरायौँ। त्यो पनि 2078 असोजमै गऱ्यौँ हामीले। नगरपालिकालाई बजारमा हामीले उठाउने बहाल करको 10% कर बुझाउने वैधानिक व्यवस्था अनुसार गत सालसम्म कर बुझाउन थालेको थिएन। हामीले गत सालदेखि नगरपालिकालाई कर बुझाउने कुराको सुरुवात गर्यौँ। गत आबोमा हामीले 8,68,434 रुपियाँ पैसा नगरपालिकालाई बहाल कर बुझायौँ। बजारको कार्यालय भएको घर धेरै पहिला निर्माण भएको तर नक्सा पास भएको थिएन, त्यसको नक्सा पास गर्यौँ। कोल्ड रुमको नक्सा पास गर्यौँ। कोल्ड रुम भएको भवनको गैर कृषि वस्तुको व्यवसायको नियन्त्रण गर्यौँ। बजारको कार्यालय भएको घरको छाना गत 80 जेठ 2 गते आएको असिनाले त्यहाँ भएको च्यादर काम नलाग्ने बनायो। त्यो नगरपालिकाको सहयोगमा त्यहाँ नयाँ च्यादर परिवर्तन गर्यौँ। बजार समितिको अभिलेखमा भएका व्यक्तिभन्दा फरक व्यक्तिले गरेको पसलहरूको फिल्ड बमोजिमको नयाँ अभिलेखीकरणको व्यवस्थापन गर्यौँ। बजार समितिको कार्यालयमा अव्यवस्थित कर्मचारीलाई आवश्यक प्रक्रिया पुरा गरी व्यवस्थित गर्यौँ। बजारको पूर्व उत्तर कुनामा रहेको भागलाई केरा बजारको रूपमा विकास गर्यौँ। त्यो अहिले हामीले त्यहाँ त्यही भौतिक संरचना निर्माण गर्न सकेका छैनौँ। प्रदेश कृषि मन्त्रालयमा त्यो केरा बजारलाई व्यवस्थित गर्नका लागि हामीले पहल थालेका छौँ। नवनिर्वाचित समितिलाई त्यसतर्फ पनि ध्यान दिन आवश्यक भएको हुनाले म हार्दिक आग्रह गर्न चाहन्छु। र बजारको डिपिआर बनाउने काम हामी सम्पन्न गरी बजारको डिपिआरलाई हामीले बिर्तामोड नगरपालिकालाई स्वीकृतिका लागि प्रस्तुत गरेका छौँ। त्यो डिपिआर निर्माण नहुँदासम्म भौतिक संरचनाका लागि प्रदेश सरकार या सङ्घीय सरकारबाट बजेटहरू उपलब्ध नहुने हुँदा अविलम्ब बजारको डिपिआरलाई सहमति प्रदान गरिदिन हुन कार्यक्रमका प्रमुख अतिथि नगरपालिकाका उपप्रमुख मार्फत म नगरपालिकालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई सफल कार्यकालको शुभकामना सहित बधाई ज्ञापन गर्दछु र बजारको उन्नति र प्रगतिमा मेरो तर्फबाट सदैव सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रममा मेरो मन्तव्य टुङ्ग्याउनुभन्दा अगाडि यो चालु आबमा हामीले 2 करोड 21 लाख 40,600 रुपियाँको बजेट निर्माण गरेका थियौँ। यसलाई ध्यान दिएर सुनिदिनु होला। 2 करोड 21 लाख 40,600 रुपियाँको हामीले यो चालु आबको बजेट तयार गरेका छौँ। आज 80 साउन 1 गतेबाट 80 चैत्र 5 गतेसम्म आइपुग्दा जम्मा आम्दानी 1 करोड 44 लाख 32,169 रुपियाँ 49 पैसा हामीले आम्दानी गरेका छौँ र भने खर्च 1 करोड 17 लाख 6,234 रुपियाँ 49 पैसा खर्च गरिकन हामीसँग आजको मितिमा ब्याङ्कमा मौजात नगद 27,25,935 रुपियाँ मेरो अध्यक्षतामा रहेको समितिले भाइ निरज ओलीको अध्यक्षतामा नवनिर्वाचित भएको समितिलाई हामीले त्यो रकमसहित जिम्मेवारी सुम्पिँदैछौँ र अब 4 महिनामा यो 1 करोड 44 लाखबाट 2 करोड 21 लाख 40,600 रुपियाँ मैले गणना गर्दा मिट गर्छ होला जस्तो मलाई लागेको छ। त्यो बजेटले मिट गरेन भने बजेटका स्वीकृत कार्यक्रमहरू प्रभावित हुने हुँदा त्यसतर्फ पनि नयाँ समितिको ध्यान जान मैले जरुरी ठानेको छु। त्यसतर्फ पनि म नयाँ निर्वाचित अध्यक्षलाई आग्रह गर्दै पुनः मेरो अध्यक्षतामा रहेको समितिलाई यो अवस्थासम्म ल्याउन सहयोग गर्नुहुने बजार व्यवस्थापन समितिमा निवर्तमान हुनै लाग्नुहुने समितिमा रहनुहुने सबै सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, कर्मचारी साथीहरू, बजारका शुभचिन्तक सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार मित्रहरू सबैलाई, स्थानीय तहका प्रतिनिधिहरू सबैलाई हार्दिक धन्यवाद दिँदै पुनः नवनिर्वाचित अध्यक्ष भाइ निरज ओली लगायत उहाँको टिमलाई सफल कार्यकालको शुभकामना दिँदै हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु। र मैले अघि पनि भने, मेरो यो बजारले मैले बजारमा गर्नुपर्ने सहयोगको आवश्यकता महसुस गरी मलाई सम्झेको अवस्थामा जुनसुकै बेला मेरो बुताले भ्याएसम्म बजारको उन्नति र प्रगतिमा आफूलाई पुनः समर्पण गर्ने प्रतिबद्धता जाहेर गर्दै म आज यो बजार व्यवस्थापन समितिको अध्यक्षको नाताले मैले राखेको अन्तिम मन्तव्यबाट म बिदा लिन्छु। धन्यवाद।